नमस्कार साथीहरूलाई, यो एउटा ऱ्यान्डम ब्लग बनाइरहेको छु मैले है। किन भन्दा चाहिँ आज म स्टुडियोमा थिएँ। म आरजे सागर, पहिले त भनौँ। अनि तपाईँहरूले अहिले मेरो युट्युब च्यानल आरजे सागर गाउँको छोरोलाई हेर्दै हुनुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ओइ जाउँ न अन्त सब्सक्राइब गरिदिनु होला भनेर यहाँबाट भन्न चाहन्छु। अब भलिबल खेल्न जाउँ भनेर भन्दैछु है, त्यो भएर भाइहरूले बोलाउँदै हुनुहुन्छ। यो जुन एक हप्ता पानी परेको कारणले गर्दा हाम्रो भलिबल पनि रोक्यो, हाम्रो त्यो हुन्छ नि एउटा फ्लो नै रोक्यो, मजा आउँदै थियो। अनि यो ऱ्यान्डम ब्लग बनाउनु कारण चाहिँ मैले अघि भने कि आज म स्टुडियोमा थिएँ है। स्टुडियोमा बोल्दै गर्दा अचानक मेरो मुखबाट एउटा कुरा निक्ल्यो कि जुन कुरामा चाहिँ हामीलाई इन्ट्रेस्ट छ होइन, जुन कुरामा हामीलाई मजा आउँछ गर्नु, त्यो कुरा चाहिँ हामीले कन्टिन्युसली गर्नुपर्छ हुन्छ नि, रमाइलो लाग्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा मेरो मुखबाट निक्ल्यो है। अनि मैले अचानक सडनली रियलाइज गरेँ कि मलाई मनपर्छ भिडियो बनाउनु होइन, अन्त why not होइन, भिडियो बनाउँ न त आज भनेर मैले सोचेँ। अनि आज वेदर पनि राम्रो थियो, तर म स्टुडियोदेखि घरसम्म आउनु एक घन्टा लाग्छ, एक घन्टामा चाहिँ यस्तो भयो। मैले गाउँ मजाले देखाउन चाहन्थेँ तर भएन, भिलेज ब्लग बनाउँछु भनेर मैले सोचेँ है। मेरो चप्पल चुडियो। यस्तो छ है हाल खराब। त्यही हो, अब गाउँमा बस्दा यही त हो होइन। अनि त्यो भएर चाहिँ त्यो राम्रो देखाउन सकिनँ गाउँ चाहिँ, तर मैले त्यो हुन्छ नि त्यो मैले भनेको कुरामा चाहिँ मलाई लाग्यो नि त, हिट भयो कि अनि बिस्तारै बिस्तारै बनाउँदै जानुपर्छ, बिस्तारै इम्प्रुभ हुँदै जान्छ भन्ने मलाई लाग्यो होइन। त्यही हो, अब सुरु सुरुमा त त्यही हुन्छ, क्वालिटी राम्रो हुँदैन होइन, धेरै कुराहरू डिफर गर्छ नि त, तर अब बिस्तारै क्वालिटीहरूमा एउटा आउँदै जान्छ नि त निखार त, त्यो भयो। अनि मलाई एकजना मान्छेले सोध्नुभयो है, यो भ्लगिङ चाहिँ के हो या भ्लग के हो कस्तो हो भनेर कुरा उहाँले सोध्नुभयो। अनि मलाई बताइदिएँ है कि कस्तो हो भन्दाखेरि फेरि चप्पल चुट्यो। अनि अब त निकै नै गाह्रो भयो, मेरो चप्पल पुरानो भएको छ हुन चाहिँ है, यस्तो भएको छ है। अनि त्यो चुट्टी बस्छ, हाल्दैछु मैले। यो फिताउले चप्पलको के हुन्छ डिसएडभान्टेज त्यही हुन्छ है, फिता निक्लिन्छ। अर्को त्यो जुन खपै हाल्ने चप्पल माथि सर्छ, त्यो प्रब्लम भइबस्छ। अनि मैले भन्दै है, भ्लग चाहिँ कस्तो भन्दाखेरि टेस्ट हो, जसलाई यसको टेस्ट थाहा छ मजा आउँछ, हेर्न मजा आउँछ, रमाइलो लाग्छ है, तर जसलाई थाहा छैन त्यो त्यस्तो हुँदैन भनेर भन्दै है। फर इक्जाम्पल जस्तै काउलो होइन, काउलोको जसलाई टेस्ट थाहा छ त्यो काउलो बेस्ट हुन्छ उहाँहरूको लागि, तर जसलाई थाहा छैन त्यो त मलाई यस्तो हुन्छ, जस्तै मलाई काउलोको टेस्ट थाहा छैन, मलाई मन पर्दैन, मैले कतिचोटि ट्राई गरेँ होइन, तर मलाई टेस्टलेस लाग्यो भनेपछि त्यो मेरो हो, तर कतिजना छन् जसलाई काउलो धेरै मनपर्छन्। त्यस्तै हो ब्लग भन्ने। अब भलिबल खेल्न गइरहेको छु है, धेरै दिनपछि खेल्दैछु, त्यस्तो खासै आउँदैन, तर अब त्यही हो होइन, फिजिकल फिटनेसको लागि त खेल्नै पऱ्यो। अनि निकै भाइहरू आएछ भनौँ न, टिम निकै आएछ, मजा आउने भयो, खेल्न मजा आउँछ। त्यही भएर चाहिँ भलिबल पनि खेलौँ एकछिन, अनि यो भ्लगलाई पनि कम्प्लिट गरौँ, भलिबलसँग जोडौँ यो भ्लगलाई, अनि मजा आउनेछ, तपाईँहरूलाई पनि राम्रो लाग्नेछ भन्ने मलाई लागेको छ। यो ऱ्यान्डम भ्लग हो है, त्यही भएर त्यस्तो खासै केही छैन यसमा, म तपाईँहरूलाई त्यस्तो खासै केही दिन चाहिँ सक्दिनँ, तर जस्ट हुन्छ नि त्यो आएर मलाई आफै बनाउनु मन लाग्यो भिडियो होइन, अनि भिडियो बनाउनु मन लाग्यो चाहिँ यो भिडियो बनाइरहेको छु। खै अन्त हामी पाँचजना खालि? छजना मात्र भयो त अन्त। को आउँदैछ?
एक, दुई, आसिम तपाईँको आप्पा आउँदैछ।
उयो आउँदैछ? अजित मामा?
आउँदैछ।
अजित मामा, सिधा जो?
सिधा जो छैन घरमा।
किन, कहाँ गयो? भाइ। के अन्त भलिबल खेल्नुको लागि तैँले चाहिँ अन्त उसको जर्सी लगाएको जस्तो।
यो त जर्मनीको।
जर्मनको।
यो त खास फुटबल।
यो त फुटबलको जर्सी लगाएको जस्तो अन्त। किन?
त्यसै स्पोर्ट्स भनेको स्पोर्ट्सै हुन्छ नि त।
ए। खै आपा?
आपा घरमै हुनुहुन्छ।
रान्चो! ओइ, ए भाइ के स्वैग छ त, स्वैग स्वैग खोइ छिटो न, ए ढिलो हुन्छ हौ, पम्प लाउनु पर्छ।
फरवर्ड। आऊ न जोजो। आउँदैछ पानी पर्यो।
पानी पर्यो। ल खोइ सरेन दालाई बोलाइनस्? कहाँ छ? किन त्यहाँ थियो? जो जो के हेर्दैछस् भाइले, के हेर्दैछस् भाइले? यता हेर। Okay let's go. अब हामी भलिबल खेल्न गइरहेको छौँ। अनि यो जति पनि भाइहरू देख्दै हुनुहुन्छ एकदमै सानो सानो भाइहरू छ हाम्रो टिम। अनि सिक्नुपर्ने पनि यही भाइहरूको एजमा हो। भलिबल खासै भन्नुपर्दा मैले त लास्ट 2 वर्ष भयो खेलेको है, त्यही भएर मलाई आउँदैन खेल्न, खालि त्यो एक्सर्साइज हुन्छ भनेर डेली आउने चाहिँ गर्छु अनि हमा हैसे चाहिँ गरिदिन्छु। तर भन्नै पर्दा चाहिँ सानो सानो भाइहरूले है, टिनेज भाइहरूले गेम्सहरू कुनै पनि खेला कुनै पनि कुराहरू चाहिँ सानैदेखि सिकेको चाहिँ राम्रो है। अनि एकदमै भाइहरूमा एउटा हुन्छ नि नयाँ जोस हुन्छ, अनि अर्को कुरा सिक्दा पनि छिट्टो सिक्छन्। अहिले तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ यहाँ खतरनाक मान्छे हो उहाँ चाहिँ, उहाँ चाहिँ खतरनाकै मान्छे हो। तपाईँले यदि मलाई नजिकबाट फलो गर्नुहुन्छ भने चाहिँ उहाँलाई देख्नुभएको हो तपाईँले होइन, उहाँलाई तपाईँले बडा दशामा देख्नुभएको फिल्ममा तम्बाकु बनाउँदै हुनुहुन्छ, त्यो भएर उहाँलाई फ्रेमबाट आउट गर्दै याद गर्नु होला जसले हेर्दै हुनुहुन्छ, दया गरेर यो तम्बाकुहरूबाट, यो खैनीहरूबाट है, सिगरेटहरूबाट, धुम्रपानबाट, मदपानबाट टाढो रहेको छ राम्रो। यहाँ जो जो अहिले फ्रेममा हुनुहुन्थ्यो उहाँ चाहिँ राम योन्जन जो जो हुनुहुन्छ है, एक्टर हुनुहुन्छ राम्रो, कमेडियन राम्रो हुनुहुन्छ। अनि अर्को चाहिँ इन्सपिरेसन हो उहाँ हामी सबैको लागि, किन भन्दा चाहिँ बब्बाले बिग्रल मान्छे हो उहाँ है, अहिले चाहिँ खतरा सुध्रिनु भएको छ। अनि त्यो एक्सपिरियन्स म उहाँलाई सोध्नेछु यो ब्लगमा केही समयपछि। राम्रो स्पोर्ट्स पर्सन हुनुहुन्छ, भलिबल चाहिँ एकदमै राम्रो खेल्नुहुन्छ उहाँ। अन्य स्पोर्ट्सहरू पनि खेल्नुहुन्छ, क्रिकेटहरू पनि खेल्नुहुन्छ, फुटबलहरू है। म यस्तो गाउँमा बस्छु जहाँ चाहिँ तपाईँले हुन्छ नि घरै पछि या त तपाईँले आर्टिस्ट भेट्नुहुन्छ है, या तपाईँले आर्टिस्ट भेट्नुहुन्छ, या तपाईँले आर्टिस्ट भेट्नुहुन्छ। हरेक घरको हरेक मान्छे नै हुन्छ नि कलाकार छन् हाम्रो गाउँमा है। क्रिएटिभ फिल्डमा केही न केही गर्छु भन्ने सपना देख्ने मान्छे हुनुहुन्छ हाम्रो जो पनि हुनुहुन्छ तीमध्ये एक जसले हुन्छ नि खेल्नुहुन्छ स्पोर्ट्स। अहिले म फ्रेममा लिइरहेको छु हाम्रो जोलाई, जसले आफ्नो क्रियाकलाप सकिसक्नु भएको छ। मैले भने जोलाई तपाईँहरूलाई कि उहाँ चाहिँ एकदमै डरलाग्दो इन्सपिरेसन हुनुहुन्छ हामी सबैको लागि, किन भन्दा चाहिँ खतरा बिग्रल भनेर भने है। त्यो बारेमा अलिकति जो बताइदिनुहोस् न।
त्यो आजभन्दा अलिकति धेरै अगाडि है, धेरै अगाडि, सालभर अगाडि चाहिँ निकै पिउँथेँ, निकै अब निकै पिएर धेरै बदमासहरू गऱ्यो है, गाडी घोडा चलाउने मान्छे।
धेरै अगाडि
त्यो भएर धेरै सोचेँ सम्झेँ र आफूले आफूलाई एउटा प्रमिस गरेँ कि भाइ अबदेखि चाहिँ म पिउँदिनँ, यो पिउनु नहुने चिज रहेछ। त्यसले गर्दा सबैलाई म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, रिक्वेस्ट गर्छु, त्यो चिजबाट टाढा हौँ, नखाउँ, नपिउँ। खाएर केही छैन, बरु त्यसको बदलीमा एउटा सब्जी र अलिकति राम्रो तागतिलो सामानहरू खानुभयो भने तपाईँहरूलाई आफ्नै शरीरलाई पनि राम्रो हुन्छ। र त्यहीपट्टि म छु अहिले, म त्यही गर्छु, म एकदमै पिउँदिनँ, पिउँदै पिउँदिनँ। सो हाम्रो भाइ एकदमै राम्रो भाइ छ है। र त्यही हो, हामी त अब गाउँमा यही छुट्टी भएपछि यसो भलिबल सलिबल यताउता, शरीरलाई चाहिँ फिट राख्नु पऱ्यो। फेरि अलिकति शरीरलाई फिट राखेन भने अप्ठ्यारै छ फेरि हो।
हिरो हुनु भएन।
हिरो
ओके, अनि त्यही हो, जोजोको चाहिँ कथा दामी छ है। त्यो कथालाई म कुनै दिन एउटा हुन्छ नि पुरा एपिसोड तपाईँहरू समक्ष लिएर आउनेछु।
राम्रो छ नि हौ, राम्रो याद गर्दा यो घुमहरू जानुपर्छ अब यसलाई यो गर्नुको लागि, यसलाई लिनुलाई, यो सुट गर्नु।
गाउँमा ग्राउन्डको कमी छ हाम्रो है, एउटा सानो ग्राउन्ड छ, त्यसलाई नै हामीले स्याहार सुसार गरेर भए पनि कसरी हुन्छ एउटा भलिबल खेल्ने लायकको चाहिँ बनाएको छौँ। सानो ग्राउन्ड भए पनि नानीहरूले एकदमै इन्ट्रेस्टको साथ खेल्नुहुन्छ, त्यो दामी हुन्छ, त्यो दामी लाग्छ मलाई चाहिँ। हु ला ला आइपुग्यौँ हामी। ओके, मैले फोनलाई यसरी पोजिसन गरेको छु है, यो क्रस्ट मेरो बलले चाहिँ नलागोस्, अलिकति हुन्छ नि परको ग्राउन्डलाई पनि अलिकति निकाल्छु भनेर चाहिँ यसरी राखेँ मैले है।
I hope कि बल आउँदैन यहाँ, बल आयो भने चाहिँ म पनि कुद्नु पर्ला। ओके, तर के भयो भन्दाखेरि टाइड फ्लक्चुएट भइरहेको छ, त्यही भएर अलिकति प्रब्लम भयो। Let's try. Ready? म
फुटबल बल। आम्मामा, हेरौँ।
दामी हो, यस्तो।
ल, यस्तो दामी छ, हल्का टाइम।
खेला खतम भयो पानी परेर, हामीले खेलाइसक्यौँ। केटा सबैजना मजाले भिज्यौँ, एकछिन भए पनि गल्ने मौका पायौँ हामीले, रमाइलो भयो। सडिस ए हाम्रो स्टार खेलाडी हो यो, स्टार खेलाडी, स्टार खेलाडी।
यहाँ त छ नि अन्त।
खोइ? यहाँ त्यो नयन सिंह बाजे।
यहाँ हेर्नु त, यहाँ हेर्नु न।
ए, स्टार खेलाडी।
ओ, ब्याकमा।
ब्याकमा हाम्रो यसलाई गरम महिनामा टोपी लाउनु पर्छ। पानी रहन्छ जस्तो लागेन, त्यही भएर हामी कुदिरहेको छौँ। ले, चप्पल चुड्यो, चप्पल चुड्यो, चप्पल चुड्यो। मेरो यो चप्पल यस्तो धोका दिइसक्यो कि आज मलाई। मजा आयो। यो राम्रो भएन, क्वालिटी छैन यो भ्लगमा है, तर त्यसै बनाउनु मन लागेर बनाएको। अपलोड पनि गर्छु कि गर्दिनँ मलाई थाहा छैन, तर अपलोड गरिहालेँ भने चाहिँ माफ गर्नु होला, किनकि क्वालिटीको भएन यो है लिनु चाहेको, किनकि एउटा त मेरो ट्राइपोड बिग्रियो, स्टेबलाइज भएन सर्टहरू, अनि अर्को कुरा त्यस्तो खासै कन्टेन्ट पनि दिनु पाएको जस्तो चाहिँ मलाई लागेन। तर यही भन्छु, स्पोर्ट्सहरू एकदमै इम्पोर्टेन्ट हो होइन, नानीहरूलाई विशेष गरेर चाहिँ। अब अहिले मोबाइल फोनहरू धेरै मोबाइल फोनमा टिभीमा बिजी हुने नानीहरूलाई चाहिँ जतिसक्दो आउटडोर गेम्सहरू है, यसै बर्खामा भलिबलहरू अनि क्रिकेटहरू, फुटबलहरू, जे पनि गेम्सहरू चाहिँ जुन गेमले चाहिँ पसिना निक्लिन्छ त्यस्तो गेम्सहरूमा चाहिँ हुन्छ नि नानीहरूलाई अगाडि लैजाएको चाहिँ राम्रो। अब अहिलेको समयमा हामी देख्छौँ एकदमै छैन, त्यो हराइसकेको छ होइन, अनि त्यो भएर चाहिँ ओके, thank you भन्न चाहन्छु। यदि यो क्वालिटीको भ्लग पनि कसैले हेरिदिनु भएको छ भने चाहिँ तपाईँहरूलाई धन्यवाद है, अनि सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, मन परेन भने मन परेन भनेर लेखिदिनु होला, के गर्नुपर्ने त्यो पनि लेख्नु होला है, अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानल आरजे सागर गाउँको छोरोलाई, अनि बेल आइकन पनि तपाईँले दबाइदिनु होला ताकि तपाईँले नोटिफिकेसन पाउनुहुनेछ मैले कुनै पनि भिडियो अपलोड गर्दा होइन। म भ्लग गर्छु अनि म सर्ट फिल्म गर्छु होइन, फिलहाल चाहिँ मैले त्यो दुइटा गरिरहेको छु, त्यो दुइटामा चाहिँ म फोकस छु होइन मेरो च्यानलमा। अनि पछि गएर अझै मेरो एउटा छ मेरो सपना मेरो यात्रा छ, जुन अहिले मैले एक दुई दिन ग्याप राखेको छु, त्यो जुन मेरो सपना मेरो यात्रा छ त्यो प्रोग्रामलाई पनि म कन्टिन्यू गर्नेछु। ओके, thank you फेरि पनि सबैजना साथीहरूलाई, बाई बाई।